देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूमा चाहिँ फिगुर अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको 4 नम्बर प्रदेशको प्रमुख मिनु म्याम। स्वागत छ यहाँलाई।
धन्यवाद। जय म जय मूलवासी।
तपाईँ धेरै समय पछाडि काठमाडौँमा अचानक आइपुग्नुभयो। विशेष गरेर तपाईँ सङ्गठनिक विषयमा आज आउनुभएको जस्तो हामीलाई लाग्छ। यस विषयमा आज तपाईँलाई यसको मौका छोपेर एउटा तपाईँलाई भेट्न पाउनु नै हाम्रो लागि एकदम भाग्यमानी जस्तै भएको छ। तपाईँलाई भेट्नु नै यहाँ भगवान भेटे जस्तो भइसकेको छ, हैन?
त्यसो त होइन होला।
तर किनभने तपाईँ जस्तो जुझारु नेता हैन, एउटा मङ्गोलको सङ्गठनलाई चाहिँ तीव्र गतिमा अगाडि बढिरहनु भएको छ, हैन? त्यही भएर चाहिँ यस विषयमा विशेष आज तपाईँसँग बहस गर्नेछौँ। सबैभन्दा पहिला यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँको देश विदेश धेरै ठाउँमा चाहिँ तपाईँको चर्चा परिचर्चा एकदम जुझारु युवा नेता भनेर चाहिँ तपाईँको प्रशंसाहरू सुन्न पाइन्छ। यस विषयमा चाहिँ तपाईँले सङ्गठनलाई चाहिँ कुन हिसाबले अगाडि बढाइरहनु भएको छ, यस विषयमा केही बताइदिन सक्नुहुन्छ त?
धन्यवाद प्रश्नको लागि। र सबभन्दा पहिला युवा नेता भन्नुभयो, म युवा चाहिँ होइन, म अलिकति एडल्ट वुमेन हो।
होइन, त्यो भन्दा पनि तपाईँको अब शेरबहादुर होइन, हिजो गिरिजा प्रसाद, अहिले पनि तपाईँको शेरबहादुर पनि त युवा नेता भनेर हिँडिरहनु भएको छ होइन। उहाँहरू हेरेर त तपाईँ त अझै पनि युवा हुनुहुन्छ नि त होइन?
उहाँहरूले काम पनि धेरै गरिसक्नु भएको छ नि। अनि
होइन, त्यस्तो बुढाहरू त युवा नेता भनिरहेछ, तपाईँको त उमेर पनि छ नि त।
त्यो त थोरै थोरै हो, तर युवा त मेरो छोरो युवा भइसक्यो होइन, मैले जन्माएकै छोरा युवा भइसक्यो।
हो हो हो, ठिक ठिक एकदम
त्यो हिसाबले पनि म युवा चाहिँ होइन, एडल्ट वुमेन चाहिँ हो होइन।
हजुर।
अनि विशेष गरेर सङ्गठनको बारेमा देश विदेशमा चर्चा भन्नुभयो है, चर्चा त कति छ त्यो मलाई थाहा भएन, तर
होइन, तपाईँको कार्य प्रगतिको त चर्चा हुन्छ नि त होइन?
मैले चाहिँ आफूले गर्न सकेको सङ्गठनलाई चाहिँ बेस्ट चाहिँ दिइरहेको छु,
होइन, दिनुपर्छ।
त्यही नै हो।
अनि के छ तपाईँको अब बागलुङमा कतिको कार्यक्रमहरू भएको छ होइन? मैले सुन्छु होइन, सङ्गठनमा पनि सुनिरहेको छ होइन। तपाईँले त सबै जिल्लाहरूलाई चाहिँ व्यापक चाहिँ एकदम उथल पुथल बनाइसक्नु भएको भन्ने कुरा सुन्छु होइन। राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि एकदम हल्ला सुन्छ होइन। के साँच्चीकै अब सबै जिल्लाहरू गठन भइसक्यो?
जिल्ला सबै गठन त भइसकेको छैन, लगभग अन्तिम अन्तिमतिर चाहिँ पुगेको हो।
जस तपाईँले चाहिँ जस व्यापक कार्यक्रमहरू भइरहेको छ। अब फेरिको दिनहरूमा पनि त तपाईँको कुन कुन जिल्लाहरूमा चाहिँ कार्यक्रम छ भन्ने के भनिदिन सक्नुहुन्छ त?
कार्यक्रम त कन्टिन्यू भइरहेछ। अब यो मङ्सिरको 15 गते चाहिँ गोर्खाको भच्चेक भन्ने भच्चेक नगरपालिकामा त्यो पुरै त्यो नगरपालिकालाई नै एड्रेस गरेर चाहिँ त्यहाँ हामीले कार्यक्रम गर्दैछौँ।
भनेपछि हजुर, ए गोर्खा जिल्लामा
हजुर, त्यहाँ त्यसको लागि चाहिँ हाम्रो 4-5 दिनसम्म चाहिँ त्यहाँ चाहिँ प्रचार प्रसार पनि भइसकेको छ।
हजुर।
र हामी 15 गतेको कार्यक्रम हो त्यहाँ चाहिँ, तर हामी 13 गतेबाटै हामी गोर्खा हुनेछौँ।
के छ त अब कोही त्यता गोर्खाको जिल्लाको साथीहरू हुनुहुन्छ होला, उहाँहरूले पनि तपाईँको आजको यसबाट चाहिँ केही सन्देशहरू उहाँहरूलाई के आउनलाई के आग्रह गर्नुहुन्छ कि?
गोर्खा जिल्लामा हुनुहुने जस गोर्खावासीहरू सम्पूर्णलाई चाहिँ 15 गते भच्चेकमा चाहिँ स्वागत छ।
हजुर हजुर,
हामीहरू आउँदैछौँ तपाईँहरूको जिल्लामा र विशेष गरेर तपाईँहरूको जिल्लाको जिल्ला प्रमुख हाम्रो पदम राणा अनि त्यसपछि गएर मिनबहादुर गुरुङ अनि सिबी गुरुङहरूले चाहिँ यसलाई चाहिँ विशेष प्राथमिकताको साथमा यो कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ र त्यसलाई त्यो कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि प्रदेशले चाहिँ साथ दिन आउँदैछ।
पदम, हजुर। भनेपछि अब तपाईँ आज काठमाडौँ हुनुहुन्छ होइन, विशेष गरेर आज काठमाडौँ के छ तपाईँहरूको सङ्घीयको बैठक छ भन्ने होइन, एउटा त्यसकै लागि आउनुभएको जस्तो लाग्यो होइन?
हजुर हजुर सङ्घीय सभाले मिटिङ डाकेको थियो र म आज चाहिँ अलिकति कार्यव्यस्तताको कारणले गर्दा मिटिङमा आउन नसक्ने अवस्था थियो, तर पनि म हिजो 7 बजे हिँडेको, बिहान बेलुकीको 7 बजे मात्र बल्ल बल्ल काठमाडौँ आइपुग्यो।
किनभने तपाईँहरू टाढाबाट आउनु भएको छ होइन।
अनि अहिले म यहाँ छु। अनि यो विशेष गरेर म एकदम सर्टेन टाइम लिएर आएको छु होइन। खास गरी मैले यो चाहिँ
कार्य प्रगति,
यो ओक हाम्रो चाहिँ यो ओक हिस्ट्री हो गण्डकी प्रदेशको, अनि यो बुझाउनु पर्ने छ मैले चाहिँ।
हजुर हजुर, तपाईँको कार्य प्रगति विवरणहरू होइन।
हजुर हजुर
त्यो कि बुक हेर्दा त तपाईँले धेरै काम गरिसक्नु भएको छ होइन। त्यसै पनि त तपाईँ एउटा चर्चा परिचर्चा होइन, एउटा राज्यमा प्रशासनमा भने तपाईँ रवि लामिछाने बालेन शाह भन्दा पनि तपाईँ व्यापक चाहिँ ऊ छ होइन।
हजुर हजुर।
अब के छ त अब भविष्यमा तपाईँले अब सङ्गठनलाई अझै कसरी चाहिँ अगाडि बढाउने योजनाहरू छ त?
सङ्गठन त अगाडि बढिरहन्छ आफ्नो रफ्तारमा। अनि विशेष गरेर यो चाहिँ आज मैले यो सङ्घीय सभालाई बुझाउँदैछु।
हजुर
यो हाम्रो वर्क हिस्ट्री हो आजसम्मको। र कसैले पनि मैले गण्डकी प्रदेशलाई चाहिँ सहयोग जसले गर्नुभएको छ, हजुरहरूले पठाएको रकम यहाँ सबैजनाको यहाँ मेन्सन गरिएको छ।
हजुर। ए
र चाहिँ यहाँ त्यो खर्च चाहिँ कुन कुन शीर्षकमा खर्च भएको थियो अथवा चाहिँ तपाईँहरूले कुन शीर्षकको लागि, टाइटलको लागि चाहिँ त्यो खर्च पठाउनु भएको थियो भन्ने कुरा सबै यहाँ
सम्पूर्ण विवरणहरू त्यहाँभित्र भेट्न सकिन्छ।
उल्लेख भएको छ। र एउटा कुरा चाहिँ म यहाँ प्रश्न पार्न चाहन्छु। धेरैजसो मान्छेहरूले चाहिँ एकराज पुन र अमर गुरुङले पठाएको पैसा चाहिँ मिनु पुनले खायो भनेर पनि मलाई धेरै आरोप आएको थियो होइन।
ए
त्यसकारण चाहिँ म
होइन, आरोपहरू त आइरहन्छ होइन, तर के हो भन्दाखेरि मान्छेले वास्तविकता बुझ्न सक्दैन, हो कि म्याम भन्नुहोस् त?
वास्तविकता चाहिँ यहाँनिर छ सबै होइन। एकराज पुनले चाहिँ 47,000 र चाहिँ अमर गुरुङले 60,000 चाहिँ पोखरा कास्की र चाहिँ बागलुङको लागि होइन, यो अधिवेशनको लागि पठाउनु भएको थियो। र त्यो चाहिँ कुन कुन शीर्षकमा कति कति पैसा खर्च भएको छ भन्ने कुरा सबै यहाँ लेखिएको छ।
जसलाई इच्छुक छ, जो बुझ्न चाहनुहुन्छ उहाँहरूले तपाईँलाई सम्पर्क गर्दा पाइयो
हो, एकराज पुन र अमर गुरुङको पैसा खायो भन्नेहरूलाई म यो सङ्घीय सभामा आएर यो विवरणहरू हेर्नु होला आफूले पैसा
विवरणहरू। तपाईँसँग पनि त अरू फोटोकपीहरू हुन सक्छ नि त होइन? सङ्घीय सभामै आउनुपर्छ भन्ने छैन नि त, त्यो कपी त तपाईँसँग पनि हुन्छ नि अरू।
होइन। यो गण्डकीमा आयो भने पनि हेर्न सक्नुहुन्छ र सङ्घीय सभामा आयो भने पनि हेर्न सक्नुहुन्छ, किनभने यो हाम्रो वर्क हिस्ट्री हो।
ओहो।
यसमा चाहिँ जसले जुन बेला जे शीर्षकको लागि पैसा पठाउनु भएको छ त्यो सबै यहाँ लेखिएको छ होइन। म यहाँ थोरै मेन्सन गर्न चाहन्छु, हामीले राजनीति बाहेक अरू सोसियल वर्कहरू पनि गरेका छौँ होइन।
ए तपाईँले सामाजिक सेवा कामहरू पनि गर्नुभयो,
एकदम एकदम हामीले चाहिँ धेरै बिरामीहरूको चाहिँ हस्पिटलबाट उद्धार गरेका छौँ होइन।
विदेशबाट नै उद्धार गरेको भन्ने सुन्छु तपाईँले है?
हो, हामी रिना खड्का मगरलाई होइन, रिना खड्का मगरलाई चाहिँ हामीले कुवेतबाट रेस्क्यु गरेका थियौँ, जो चाहिँ बिरामी हुनुहुन्थ्यो र अल्पत्र हुनुहुन्थ्यो उहाँ चाहिँ।
तपाईँले है तपाईँको एउटा सङ्गठनले, तपाईँको मातहतको चाहिँ तपाईँको सङ्गठनिक साथीभाइहरू सबै मिलेर त्यति गर्नुभयो। अनि के छ तपाईँले त्यहाँ त अब हिजो अस्ति एउटा सामाजिक सङ्गठन व्यापक रूपमा चाहिँ तपाईँको गोरु काण्डको कुराहरू छ, त्यस विषयमा पनि तपाईँले व्यापक आवाजहरू उठाउनुभयो है?
गोरुकाण्डको बारेमा त म केस पनि लडेँ होइन।
हजुर
त्यो केस हामीले त्यसलाई इन्डिङ पनि गऱ्यौँ होइन। हामीले चाहिँ जो गोरुकाण्डमा फँसेका भाइहरू थियो तिनीहरूको चाहिँ त्यो धरोटीहरू फिर्ता गराउन सफल पनि भयो।
हजुर।
अनि अर्को कुरा चाहिँ हामीले अहिले चाहिँ प्रेजेन्टमा चाहिँ हामीले जो बागलुङको चाहिँ जिल्ला अध्यक्ष कविराम थापाको केस पनि लडिरहेका छौँ। यो चाहिँ नेपालको पहिलो यो चाहिँ प्लानेट एक्सिडेन्ट भनेर यसलाई चाहिँ क्रिमिनल एक्सिडेन्टको रूपमा चाहिँ हामीले यसलाई दर्ता गर्न सफल भएका छौँ होइन।
ए हो ए
किनभने त्यो एक्सिडेन्ट नभइकन चाहिँ त्यो प्लानमा गरेको
प्लानमा गरेको थियो है?
एक्सिडेन्ट हो भन्ने हाम्रो ठम्मै छ होइन। र हामीले यही कुरालाई नै अब दर्ज गरेका छौँ।
ए
अब हेरौँ, अब यो
कसको हात जस्तो लाग्छ तपाईँहरूले त्यो
कसको हात भन्दा पनि अब चाहिँ यस्तो छ, अब यसको भन्दा पनि अब कुनै व्यक्तिगत रिसिभीहरू भन्दा पनि यो चाहिँ साङ्गठनिक रिसिभीले गर्दाखेरि यो भएको हो भन्ने हाम्रो ठाउँमै छ होइन।
के भनिदिनु मिल्छ भने? हो।
अब त्यो पछि नै खुल्छ यो कुराहरू।
ए भनेपछि तपाईँले व्यापक रूपमा चाहिँ सामाजिक क्षेत्रदेखि लिएर मान्छेको उद्धारदेखि लिएर धेरै होइन, तपाईँले अझै पनि भविष्यमा योभन्दा धेरै चुनौती कामहरूलाई सक्सेस बनाउनको लागि चाहिँ हाम्रो टिमबाट पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
अनि छ नि यो मिनु म्याम, पछिल्लो समयमा तपाईँको पूर्वको 1 नम्बर प्रदेशमा त्यहाँ चाहिँ केबुल कार बन्नु हुँदैन भन्ने एक पक्ष र बन्नुपर्छ भन्ने अर्को पक्ष छ। यस विषयमा नि व्यापक आन्दोलन भयो, खुकुरी प्रहारसम्म भयो होइन।
हजुर हजुर।
यस विषयमा तपाईँको गण्डकी प्रदेशको तर्फबाट चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, के कसरी बुझ्नु भएको छ?
प्रश्नको लागि धन्यवाद। विशेष गरेर म जन्मको हिसाबले म गण्डकी प्रदेशको हो होइन।
हो
र म चाहिँ मेरो यो घर भन्छ नि, कर्म घरको हिसाबमा म चाहिँ ताप्लेजुङकै बासिन्दा हो।
ए 1 नम्बर
म हो एक नम्बर, त्यसमा पनि म ताप्लेजुङकै बासिन्दा हो। र म फुङलिङ
भने तपाईँको माइती एउटा प्रदेश जस्तो पनि भयो।
गण्डकी चाहिँ मेरो माइती, मतलब म जन्मेको गाउँ।
हो।
अनि चाहिँ यो ताप्लेजुङ भनेको मेरो बिहा घर हो। अनि यो फुङलिङ 8मा चाहिँ मेरो घर छ।
ए भनेपछि गण्डकी चाहिँ माइती घर भयो।
हजुर हजुर। अनि यो मुकुलुङ पनि यो फुङलिङमै पर्छ होइन।
ए ए।
अनि यो मुकुलुङलाई चाहिँ पाथिभरा भनेर चाहिँ 52-53 सालतिर मात्रै यसको नाम राखेको रहेछ होइन। मैले यसो बुझ्दाखेरि चाहिँ हिन्दूकरण गरेको रहेछ।
हिन्दूकरण गरियो,
त्यो खास मुकुलुङ रहेछ र त्यो स्पेसल्ली चाहिँ लिम्बूहरूसँग सम्बन्धित यो आस्थाको ऊ रहेछ होइन, आस्थाको विषयहरू रहेछन् खासमा होइन, मैले बुझ्दाखेरि।
लिम्बू समुदायको हो।
र चाहिँ यो जस्तै बागलुङको भगवती मन्दिर छ नि, अब त्यो पहिला माईको थान थियो होइन, माइथान थियो, त्यो माइथानलाई चाहिँ भगवती मन्दिर बनायो। जस्तै अब यो गोर्खाको पनि यो मनोकामना पनि माइथान थियो नि त पहिला होइन, मगरहरूले पूजा गर्छ, माईको पूजा चाहिँ मगरहरूले गर्छ स्पेसल्ली। जस्तो मेरो गाउँमा, म जन्मेको गाउँमा पनि माइथान भन्ने छ, मेरो घरदेखि तल सबै गाउँको मान्छेहरू भेला भएर त्यहाँ पूजा गर्छन् मगरहरू होइन। इभन त्यहाँ अब विश्वकर्माहरू पनि त्यहाँ भेला हुन्छ होइन, विश्वकर्मा र मगरहरू मिलेर चाहिँ त्यो माईको पूजा गर्छन् होइन। र मेरो समुदायमा चाहिँ, मेरो गाउँमा अब ब्राह्मण समुदायहरू पनि हुनुहुन्छ होइन, ठकुरी समुदायहरू पनि हुनुहुन्छ, तर त्यो पूजामा उहाँहरू इन्भल्भ हुँदैन क्या। यसको मतलब म यसरी अब मेरो एनालाइसिसमा चाहिँ यो माईको थान भनेको चाहिँ यो विशेष गरेर मगर समुदाय अनि यो चाहिँ हाम्रो त्यहाँ विश्वकर्माहरू पनि इन्भल्भ हुने भएको हुनाले हामी उनीहरूलाई पनि हामी मङ्गोल भन्छ नि त। अनि त्यसले पनि एउटा उनीहरू र हामीहरूको एउटा नस्ल एउटै हो भन्ने कुरा देखाउँछ क्या।
ए हो,
किन भन्दा
ए हो, त्यो इतिहासले
यो चाहिँ एक्टिभिटिजले देखाउँछ। माईको पूजा चाहिँ विश्वकर्माले पनि गर्छ, मेरो गाउँमा भएको विश्वकर्माले पनि गर्छ, मगरले पनि गर्छ, तर मेरै गाउँमा भएको बाहुनहरूले गर्दैन क्या।
ओ
भनेपछि विश्वकर्मा र हाम्रो सम्बन्ध कसरी छ त भन्दा हाम्रो नस्लको सम्बन्ध छ।
हो,
भले उहाँहरूलाई एउटा दलित बनाइदियो, हामीलाई जनजाति बनाइदियो होइन, हाम्रै मान्छेलाई।
हाम्रै मान्छेलाई
त्यस्तै जस्तो अब तपाईँको यो मुकुलुङलाई पनि पछि पाथिभरा बनाइदियो होइन, जस्तै भगवती थान होइन, सो मनोकामना भने जस्तो मुकुलुङलाई चाहिँ मनोकामना बनाएको रहेछ।
हो
अनि त्यसले गर्दाखेरि अब यो चाहिँ मुकुलुङ भनेको त्यसको आफ्नै किसिमको विश्वास, आफ्नै किसिमको आस्था होइन। अब तलदेखि पूजा गर्दै जानुपर्ने होइन, त्यस्तो सिस्टम रहेछ त्यहाँनिर चाहिँ।
हो,
अनि त्यसले गर्दाखेरि फेरि केबुल कार भनेको त माथिबाट जाने कुरा हो, त्यसले गर्दाखेरि तलको भगवानहरू उहाँहरूले पुज्ने देउताहरूलाई चाहिँ नागिने भयो, उहाँ त्यो देउताहरूलाई पूजा नहुने भयो होइन।
माथिबाट उड्ने भयो। हो हो हो
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो कुरालाई अस्वीकार गरेको कुरा त्यो स्वाभाविकै हो होइन।
हो।
र अर्को कुरा चाहिँ त्यो मुकुलुङको तलपट्टि चाहिँ लगभग 40-45 घरहरू छन्। त्यो घरको बासिन्दाहरू चाहिँ लगभग विस्थापित हुने अवस्था चाहिँ त्यहाँ सिर्जना भएको छ क्या केबुल कारले गर्दाखेरि।
त्यो केबल कार बन्दाखेरि ए
किन भन्दा अब त्यहाँ चाहिँ उनीहरू त्यहाँको असली भूमिपुत्र हुन्, रैथाने हुन् होइन, स्थानीयहरू हुन्।
हो, स्थानीयहरू
तर त्यहाँनिर चाहिँ त्यो जमिनलाई चाहिँ सरकारले सरकारीकरण गरेछ क्या, त्यो व्यक्तिगत जमिनलाई।
ए
अनि सरकारीकरण गरिसकेपछि उनीहरू इलिगल बसाइ भयो त्यहाँ। अनि त्यो इलिगल बसाइ बसिरहेको अहिले त्यो देखिन्छ कानुनी हिसाबमा होइन, उनीहरूलाई इलिगल बनाइदियो कानुनले।
विस्थापित भयो,
अनि त्यसपछि अब तपाईँको पाथिभरा भनेर चाहिँ केबुल कार हाल्दै बित्तिकै उनीहरू पुरा त्यहाँबाट स्वतः विस्थापित हुन्छ, त्यो सुकुम्बासी हुन्छ।
सुकुम्बासी भयो।
त्यसकारण त्यहाँको भूमिपुत्रहरू यता ILO 169 ले के भन्छ भने त्यो ठाउँको जुन देशको जल जमिन जङ्गलको प्रयोग हुन्छ होइन, प्रयोग गर्न पाउनुपर्छ, त्यसमा कसैले पनि हस्तक्षेप गर्न पाइँदैन।
हो, त्यहाँको मूलवासीले।
त्यहाँको मूलवासी भनेको मतलब त्यहाँ जो मुकुलुङमा भएका वर्षौँदेखि बस्दै आएका होइन, पुर्खौँदेखि बस्दै आएका मूलवासीहरू छन् नि, उनीहरूलाई चाहिँ अहिले आएको सरकारले चाहिँ एउटा चाहिँ हिन्दूवादीहरूले चाहिँ विस्थापित गर्न चाहिँ मिल्दैन, त्यो कानुन विपरीत छ, अन्तर्राष्ट्रिय कानुन विपरीत छ क्या यो चाहिँ।
हो, भनेपछि त्यहाँ केबल कार बन्नु हुँदैन भने तपाईँहरूको पनि
केबुल कार त बन्नु हुँदैन, किन भन्दाखेरि केबुल कार त्यहाँ आवश्यक होइन। तपाईँको यो ताप्लेजुङको बजारदेखि माथिसम्म सुकेटारसम्म चाहिँ हल्का सामान्य खालको पिच गरेको छ होइन, त्यो ठुलो रोड पनि छैन, सानो रोड छ।
हो
जुन भने त्यो यो भन्छ नि यता चाहिँ खुवालो, सरी यो के भन्छ कोलाङचुक गोला, कोलाङचुक गोलामा त्यहाँको चाहिँ सिमाना हो यो चाइनाको सिमानातिर, अनि त्यो जोडिएको छ त्यो रोड चाहिँ होइन।
खुवालुङ ए
त्यो रोडको विस्तार चाहिँ भएकै छैन अहिलेसम्म। त्यो रोड चाहिँ लगभग मलाई लाग्छ 15, 16, 17, 18 वर्षै भइसक्यो होला, 16-17 वर्ष त भयो होला त्यो रोड खन्न सुरु गरेको। त्यो रोड चाहिँ बल्ल त्यो कोरिडोर मात्रै फिनिस भयो होइन। त्यहाँ गाडीहरू आवत जावत गर्ने, त्यो बाटो विस्तार गर्ने, त्यसलाई चाहिँ पर्मानेन्ट गर्ने काम अझैसम्म भएको छैन। त्यहाँको सरकारले चाहिँ त्यसलाई चाहिँ मुख्य आवश्यकताको रूपमा हेरेकै छैन क्या। त्यसकारणले चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारलाई अथवा चाहिँ त्यहाँको स्थानीय सरकारलाई केबुल कारले, उहाँहरूले भन्नुभएको छ केबुल कार राख्यो भने चाहिँ त्यहाँको आम्दानी बढ्छ, पर्यटनहरू आउँछन् बढी भन्ने कुरा छ होइन। तपाईँहरूले त्यो ओलामचुङ गोलासम्मको चाहिँ बजारदेखि त्यहाँसम्मको बाटो तपाईँहरूले विस्तार गर्नुहोस् होइन। त्यो विस्तार गर्ने बित्तिकै के हुन्छ, व्यापार बढ्छ क्या, अनि अन्तर्राष्ट्रिय व्यापार जस्तो हो नि त त्यो त होइन। अनि जनताहरूले फेरि सहज रूपमा चाहिँ यातायात पनि पाए होइन, व्यापार पनि विस्तार भयो। अनि त्यसो हुँदाखेरि त्यहाँको जनताको र चाहिँ त्यहाँको चाहिँ स्थानीय सरकारको पनि व्यापार व्यवसाय बढ्छ होइन।
रैथाने।
त्यसरी चाहिँ हामीले विकास गर्न सक्छौँ, एउटा डेभलप गर्न सक्छ आर्थिकमा होइन। तर चाहिँ केबुल कार भनेको त एउटा पर्सनल चिज हो, एउटा त्यो त कम्पनीले गर्ने हो,
हो, सीमित व्यक्तिले कमाउने भयो,
त्यो भनेको चाहिँ कम्पनीले मात्रै, एउटा कम्पनीले मात्रै इन्कम गर्छ क्या, त्यहाँ फाइदा लिन्छ।
फाइदा उपभोग गर्न पाइने भयो। हो,
अनि जनताले चाहिँ त्यहाँ खर्च गर्छ, तर त्यो चाहिँ इन्कम कसले ल्याउँछ, कम्पनीले ल्याउँछ। कम्पनी भन्ने कुनै व्यक्तिको हुन्छ, सरकारको हुँदैन होइन। त्यसकारण चाहिँ यो चाहिँ गलत छ।
भनेपछि मिनु म्याम, एउटा तपाईँलाई अघि जुन त्यहाँको स्थानीयहरू चाहिँ जग्गाहरू सरकारीकरण गरे रहेछ भन्नुभयो होइन, नेपालको संविधानमा तपाईँको पहिलो कुरो त आदिवासी जनजाति कुरो प्रमाणित भइसकेको छ। अर्को कुरो के हो भन्दाखेरि भूमि ऐनमै तपाईँको प्रश्न भनेको छ कि आवश्यक परेको खण्डमा सरकारले चाहिँ सार्वजनिक वा सरकारीकरण गर्न सकिने भनेको छ नि त होइन। हो, त्यही भएर के भने अझै पनि हाम्रो मान्छेले के भन्छ भने अब तपाईँहरूको मुख्य एजेन्डा मुद्दा भनेको त यो भूमि फिर्ता लिने हो होइन, तर अझै पनि हाम्रो मान्छेले त्यो नबुझेर चाहिँ अझै एमाले काङ्ग्रेस माओवादी चाहिँ तपाईँ बाहुनवादको पार्टीको पछि लागिरहेछ होइन। अब जुन त्यो भूमि चाहिँ सरकारीकरण गरियो भन्नुभएको छ नि त होइन, तर संविधानमै लेखेको छ सरकारले आवश्यक परेको खण्डमा चाहिँ उठाउन सक्ने भनेको छ नि त, तर अझै पनि हाम्रो मान्छेले त्यो कुरा बुझेन होइन।
यो चाहिँ यो सरकारले यो भूमाफियाको काम चाहिँ गरिरहेछ होइन।
अब के सुझाव दिनुहुन्छ तपाईँ?
यो पहिला कुरा त नेपाल सरकारमा बस्ने जो चलाउने सरकारको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनको हिसाबमा चाहिँ उहाँहरू नेपालको मूलवासी होइन होइन। र जो यहाँ भएका जो नागथेप्चेहरू छ, मङ्गोल वर्णका मान्छेहरू, उहाँहरू चाहिँ यो देशको भूमिपुत्र हो। त्यसकारण उहाँहरूले चाहिँ अब एउटा विकासको नाममा चाहिँ यो भूमि ऐन ल्याएर होइन, अब चाहिँ यहाँको मूलवासीहरूलाई जथाभावी रूपमा चाहिँ अब विस्थापित गर्ने उहाँहरूले चाहिँ त्यस्तो किसिमको रणनीति लिएको छ होइन। खास भन्ने हो भने अन्तर्राष्ट्रिय कानुनको रूपमा त्यो मिल्दैन होइन, तर नेपालमा चाहिँ उनीहरूको कानुन लागू हुने भएकोले यो अब मिलिरहेको छ होइन। त्यसकारण चाहिँ सबसे पहिला के हो भन्दाखेरि नेपालमा यो मूलवासीहरूको एउटा व्यक्तित्व विकासको लागि, एउटा आर्थिक विकासको लागि, समृद्धिको लागि होइन, हरेक कुराको बाटो भनेको बाहुनवाद हो। त्यसकारण बाहुनवादको अन्त्य हुनुपर्छ होइन। अनि अब चाहिँ यहाँको मूलवासीहरूलाई एउटा जनजाति, आदिवासी, दलित बनाउने होइन, हामी त जनजाति, आदिवासी, दलित त होइनौँ। अनि यो एउटा उहाँहरूले चाहिँ गरेको रणनीति हो। यो आवश्यकता पर्यो भने त्यहाँ म आफै पनि पुग्न सक्छु होइन। यदि मेरो त्यहाँ आवश्यकता भएको खण्डमा म पुग्न पनि सक्छु एउटा कुरा। र त्यहाँ समस्या परेको खण्डमा मेरो तर्फबाट गर्न सक्ने सहयोग सबै कुराहरू रहन्छ।
अब अन्तिममा भनिदिनु पर्यो मिनु म्यामजी, अब तपाईँको अब यो सङ्गठनमा तपाईँहरूको यो एजेन्डाप्रति होइन अझै पनि नेपालीको मूलवासी मङ्गोलहरूलाई तपाईँको सङ्गठनमा अवगत हुनको निम्ति तपाईँ के सुझाव दिनुहुन्छ?
हजुर।
अन्तिममा तपाईँको विचारहरू राखिदिनुहोस्।
विशेष गरेर म के भन्न चाहन्छु भने यो मङ्गोलहरू सबभन्दा पहिला एकता हुनुपर्छ भन्ने म चाहन्छु। यो चाहिँ एमएनओ डिजिजी क्रान्तिकारी होइन, हामी जति पनि होइन एनआरएन पनि अहिले आयो होइन, अहिले फेरि एनआइयु पनि आएको रहेछ होइन, आइसकेको रहेछ होइन।
ए एनआइयु पनि आयो।
अब यसरी चाहिँ विभाजित भएर हामीले कहिले पनि एकता हुन सक्दैनौँ हामी होइन, र हामीले जित्न सक्दैनौँ।
हो हो
हामी यहाँ चाहिँ दलित एकता भनेछ, जनजाति एकता भनेछ होइन, उता चाहिँ पहिचान भनेछ होइन, यता क्रान्तिकारी भनेछ, यता चाहिँ के अरे एमएनओ डिजिजी भनेछ, यसरी हुँदैन। अब हामीले चाहिँ गोलमेज सम्मेलन गर्ने बेला भएको छ।
र चाहिँ हामीले सबैले जित्ने एउटा
मुद्दा,
एजेन्डालाई चाहिँ भएको मैले महसुस गरेको छु होइन। मेचीज्यू होइन, हाम्रै प्रेसिडेन्ट वीरलाल वालाङज्यू भयो, अनि हाम्रो शक्ति चामलिङ होइन सर, अनि त्यसपछि गएर थमन बुढा मगर, उहाँहरूले चाहिँ यो कुरालाई ध्यान दिनु पर्यो सबभन्दा।
थमन,
किनभने म चाहिँ जनताको माझमा काम गर्ने भएको हुनाले मलाई जनताहरूले धेरै यो कुराहरू सजेस्ट गरेको छ होइन। किनभने अहिले एनआरएनको साथीहरूले पनि मलाई कल गर्नुहुन्छ, एमएनओको साथीहरूले पनि मलाई कल गर्नुहुन्छ होइन।
अनि तपाईँ त एकदम चर्चा मान्छे भयो नि त होइन एउटा।
अनि अब क्रान्तिकारीका साथीहरू पनि छन् होइन, सबै सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको सबैजनाको अहिले सबैले बुझ्यो नि त, अब हामी चाहिँ एक्लै एक्लै भिड्दाखेरि हामी कोही पनि सफल हुन सकेनौँ भन्ने कुरा त होइन।
हो हो
त्यसले गर्दाखेरि अब चाहिँ हामीले एकताको पहल गर्नुपर्छ भन्ने उहाँहरूको पनि मनसाय छ। मैले चाहिँ होइन उहाँहरूले प्रस्ताव राख्नु भएको छ मलाई।
हो
अब मलाई प्रस्ताव राखेर त भएन, मैले के नै गर्न सक्छु र होइन।
हो
मेन लिडरले अब चेन अफ कमान्ड भन्ने हुन्छ नि त होइन, कमान्ड गर्ने जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले एकचोटि चाहिँ यो कुरालाई चाहिँ बहसमा ल्याउनु पर्यो भनेर चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु सबैजनालाई।
हो, नेतृत्व पहल गर्नु पर्यो होइन। हस्, धन्यवाद।
Thank you sir.